ल हुँदा हुँदा अब हर्क साम्पाङ बारेमा टेली सिरियल समेत बन्ने भएछ। टेकेन्द्र कार्कीले निर्माण गर्ने टेली सिरियल चाहिँ 10 भागको हुने टेकेन्द्र कार्कीले जानकारी दिइसकेका छन्। अब विरोध गरेर भयो त, जति विरोध गर्यो त्यति हर्क साम्पाङको प्रसिद्धि चाहिँ देश विदेशमै फैलिरहेछ क्या। हर्क साम्पाङलाई चाहिँ क्रिटिसाइज गर्नको लागि, डोमिनेसनको गर्नको लागि यस्तो मरिमेटेर लागि पर्छन् क्या। केही न केही चाहिँ हर्क साम्पाङमा शक्ति छ जस्तो लाग्छ क्या मलाई। नत्र नेपालकै इतिहासमा होला सायद यति साह्रो गाली खाने मान्छे, यति साह्रो डोमिनेसन गरेको व्यक्ति, यति साह्रो क्रिटिसाइज गरेको व्यक्ति होइन, दबिएर जानुपर्ने हो, हराएर बिलाएरै जानुपर्ने हो मान्छे हो। तर बदलामा झन् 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 हाइप्स चाहिँ बढिरहेछ क्या। यो कुराले चाहिँ दुनियाँ नै अचम्म पर्ने कुरा हो। यस्तो हर्क साम्पाङ भन्ने बित्तिकै नाक खुम्चाउनेहरू पनि छन् क्या। नाक खुम्चाउनेदेखि लिएर हर्क साम्पाङको पछि लागेर अनेक तिकडमबाजी, अनेक बहानाबाजी गरेर हर्क साम्पाङलाई चाहिँ कसरी दबाउने भन्ने यस्तोसम्म षड्यन्त्र गरेका छन् कि तर हरेक षड्यन्त्रहरूलाई चाहिँ चिरेर अगाडि बढिरहेछ क्या हर्क साम्पाङ। अलिकति विवादित बन्ने बित्तिकै नत्र नेताहरूले माफी माग्नेदेखि लिएर दुनियाँदारी हुन्छ होइन, तर हर्क साम्पाङले त्यस्तो माफी माग्नै पर्ने कामहरू केही पनि गरेको छैन अहिलेसम्म। तर लिडर भनेको चाहिँ एउटा स्ट्रङ आफ्नो स्ट्यान्डमा चाहिँ, आफ्नो पोजिसनमा चाहिँ खडा रहनुपर्ने, खडा रहनेहरू मात्रै लिडर हुन्छन् होइन। त्यो स्ट्यान्ड भनेको चाहिँ, त्यो पोजिसन भनेको चाहिँ हर्क साम्पाङमा देखिन्छ क्या। अनेकौँ विरोध गर्छन् होइन। यो अहिले अब टेली सिरियल 10 पार्टको टेली सिरियल फेरि बन्ने भएछ। टेकेन्द्र कार्कीले निर्माण गर्ने 10 भागको टेली सिरियलमा चाहिँ हर्क साम्पाङको भूमिकामा चाहिँ विनोद श्रेष्ठलाई देख्न पाइने भनेर टेकेन्द्र कार्कीले जानकारी दिइसकेका छन्। 4 पार्ट चाहिँ लेखिसकिएको, अझै पनि 6 पार्ट बाँकी भनेर चाहिँ टेकेन्द्र कार्कीले जानकारी दिइसकेका छन्। र यो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। त्यसमा त्यो टेली सिरियलभित्र चाहिँ हर्क साम्पाङको जीवनीहरू होइन, हर्क साम्पाङले गरेको सङ्घर्ष, दुःख कष्टहरूलाई चाहिँ जस्ताको तस्तै उतार्ने कोसिस गरिनेछ भनेर टेकेन्द्र कार्कीले जानकारी दिएका छन्। र हर्क साम्पाङको बारेमा चाहिँ फिल्म नै बनाउने मनसाय पनि रहेको, तर फिल्महरू बनाउँदाखेरि सेन्सर लाग्ने कुराले गर्दाखेरि अलिकति डर लागेको भनेर टेकेन्द्र कार्कीले जानकारी दिएका छन्। जस टेली सिरियल बन्ने चाहिँ पक्का नै भइसकेको रहेछ। 4 भाग त रेडी नै भइसकेको छ अरे। विनोद श्रेष्ठको अभिनय कस्तो हुन्छ त अब हेर्न चाहिँ बाँकी छ। जे होस्, हर्क साम्पाङको कामहरूलाई चाहिँ सराहना धेरै नै भएको देखिन्छ। विजय मिश्रले हर्कवाद भन्ने त पुस्तक नै लेखिसकेका छन् अलरेडी। अब हुँदा हुँदा टेली सिरियल नै पनि बन्ने भयो, यो पनि पक्का नै जस्तो भएछ। एउटा दबाएर दबाउन नसकिने व्यक्ति चाहिँ हर्क साम्पाङ देखिन्छ क्या। देशको लागि यस्तै नेता चाहिएको हो नि त। घरिघरि विचार परिवर्तन गर्ने, घरिघरि यता कुद्ने, घरिघरि उता कुद्ने नेताहरूको कारणले गर्दाखेरि देशमा अस्थिरता पैदा भएको छ। आफ्नो विचार के हो, भिजन के हो, एउटा जस्तो प्रचण्डको कुरा गरौँ, 17,000 मान्छे मारेर क्रान्ति गरेर आयो र लास्टमा घरि यता कुदिरहेछ, घरि उता कुदिरहेछ। जुन मुद्दा बोकेर लडाइँ लड्यो त्यो मुद्दाहरू अहिले चाहिँ जिरो, केही पनि छैन। र पनि उसको झोलेहरू अझै पनि प्रचण्ड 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 भनिरहेछन् हुन्छन् होइन। तर प्रचण्ड कहाँ पुगेर कहाँ पुग्यो, भोलि ल मेरो ज्यानको सुरक्षा हुनु पऱ्यो, मलाई अलिकति फाइदा हुनु पऱ्यो, अलिकति मेरो जिन्दगी चाहिँ सेफ्टी हुनु पऱ्यो भन्ने हिसाबले राजाले पनि उसलाई आश्वासन दियो भने ऊ राजावादी पनि बन्न सक्छ प्रचण्ड। यो जहाँ आफ्नो सेफ्टी स्वार्थ पुरा हुन्छ नि त्यहीँ भिज्ने खालको नेताहरू मात्रै छन् क्या नेपालमा। प्रचण्डले 17,000 युद्ध लडेर चाहिँ गणतन्त्र ल्याएको भनेर भन्छ नि मान्छेले, त्यो होइन। अहिले राजाले चाहिँ अलिकति उसलाई चाहिँ सेफ्टी तरिकाले उसलाई प्रलोभन देखाएर चाहिँ दिने हो भने राम्रै पोजिसन दिन्छु यताउता भन्यो भने राजावादी बन्नु बेर लाउँदैन। त्यहाँ राजा फर्किने जस्तो माहौल भयो भने त्यहाँ सट्टै राजातिर छिर्नु बेर लाउँदैन। अहिले त अब राजा फर्किने अवस्था छैन, त्यही भएर पनि त्यति साह्रो उसले मन गरेको छैन।
तर राजा फर्किने जस्तो भयो भने भोलि प्रचण्ड सट्टै राजा बनिदिन्छ क्या। यस्तै नेताहरूले गर्दाखेरि देश डुबाएको हो। तर एउटा आफ्नो सिद्धान्त र भिजनमा अडिग एउटा स्ट्यान्ड लिने पोजिसनमा रहने का साथ अगाडि बढ्ने, जति गाली आओस् जतिसुकै दुनियाँ म गाली खान तयार छु भनेर अगाडि बढेको हर्क साम्पाङ एकजना नेता छन्। अब हर्क साम्पाङको बाहेक देश निर्माणमा अन्य कुनै पनि व्यक्तिबाट सम्भव देखिँदैन। हर्कवादको सिद्धान्तहरू बाहेक अन्य कुनै पनि पार्टीहरूको सिद्धान्त नेपालको लागि एउटा अभिशाप जस्तै बन्ने चाहिँ पक्कै देखिन्छ। हर्क साम्पाङ आफैले पनि भन्नुहुन्छ, फुटबल म एउटा फुटबल हुँ, फुटबललाई जति पछार्यो जति दबायो त्यति नै उफ्रिन्छ, म सेम त्यही हो भन्छ क्या हर्क साम्पाङले। त्यस्तै नै देखिन्छ हर्क साम्पाङमाथि चाहिँ कतिले चाहिँ कति अब देशै पुरा देश नै पनि खने। अब अस्ति गाईगोरु काण्डदेखि लिएर यो धर्म काण्डदेखि लिएर होइन यतिसम्म भयो कि हर्क साम्पाङले दबाउनुको लागि। तर हर्क साम्पाङले टसको मस आफ्नो विचारबाट दायाँ बायाँ कहिले पनि मोडिएन क्या। अरू नेताहरू चाहिँ अब मौका पाउँदाखेरि मात्रै बोल्ने, मौका नआउँदाखेरि चाहिँ भित्र लुक्ने खालको हुन्छन् क्या। तर हर्क साम्पाङ त्यस्तो व्यक्ति हो। अस्ति त्यो जुनसुकै जस्तोसुकै आन्दोलन हुँदाखेरि पनि हर्क साम्पाङ जनता सामु नै जनताहरूसँग नै उठबस गरेर हिँड्ने मान्छे एकजनामा सिङ्गल व्यक्ति हो। अब बालेन शाह भन्छन् अहिले, बालेन कुन दुलोमा लुकेको मान्छे हो, जेनजी आन्दोलनमै लुक्दा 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 गरेर लास्टमा आएर निस्केर प्रधानमन्त्री पड्काएको हो। रवि लामिछाने उस्तै छ, दुनियाँ काण्डै काण्ड। अब त्यसमा रवि लामिछानेको बोली मात्रै रहेछ भन्ने कुरा पनि अब यो सरकारले बुझाइहाल्यो। पहिला पनि गृहमन्त्री दुई दुई पटक भएकै हो, अहिलेसम्म जीवी राई समाउन सकेको छैन होइन। अनि त्यस्तै हो, बोली मात्रै हो। एउटा जस्तोसुकै परिस्थितिमा पनि जनतासँग रहने हिँड्ने उठबस गर्ने नेता भनेको चाहिँ हर्क साम्पाङ मात्रै हो। र सत्यको बाटोमा हर्क साम्पाङ छ क्या, सत्यको बाटोमा भएर नै होला सायद त्यो शक्ति पनि हर्क साम्पाङमा छ जस्तो लाग्छ क्या मलाई। हर्क साम्पाङमा सत्यताको पक्षमा भएर नै त्यो शक्ति छ। जति दबायो जति पेल्यो उति नै एउटा निखार भएर निस्किने एउटा मान्छे व्यक्ति हो कि हर्क साम्पाङ चाहिँ। यतिसम्म पछि लागेछन् विरोधीहरू, रात दिन नसुतिकन नखाइकन पनि लागिरहेछन्। त्यति साह्रो लाग्दाखेरि पनि हर्क साम्पाङको चर्चा परिचर्चा देश विदेशमा चलिरहेछ। र अब बन्ने यो टेली सिरियलले पनि एउटा उत्सुकता निकै बढा।